आज काठमाडौँमा एमाले विशाल प्रदर्शन गर्दैछन्। अझ ओलीकै भाषामा भन्ने हो भने त काठमाडौँले नै नदेखेको मान्छे ल्याउँदैछन्। र महेश बस्नेतको कुरालाई हेर्ने हो भने आज काठमाडौँमा यति मान्छे आउँदैछन् कि जुन मान्छेदेखि आत्तिएर सुशीला कार्कीले थपक्क राजीनामा दिन्छन् र सुशीला कार्की भाग्छिन्। के साँच्चीकै आज काठमाडौँमा त्यस्तो केही हुँदैछ जसको कारणले सुशीला कार्कीले राजीनामा दिएर भाग्दैछिन्?
यिनीहरू देशलाई गृहयुद्धमा लान खोज्दैछन् ओलीहरू। हिजोको शक्ति प्रदर्शन र आजको शक्ति प्रदर्शन यो जनतालाई तर्साउने होइन, जनता त तर्सिँदै तर्सिँदैन। त्यत्रो 24 गते त्यत्रो आर्मी, पुलिस, सशस्त्र सरकार सबै हुँदाखेरि त नतर्सिएको जनता यिनीहरूको 2000 4000बाट तर्सिँदैन। यो कसलाई तर्साउन खोजेको हो भनेदेखि पर्सि 27 गतेदेखि यिनीहरूको महाधिवेशन छ, हो कि होइन?
हो।
अब त 20 दिन बाँकी भयो, हो कि होइन भाइ?
हो।
हो कि होइन? त्यहाँ चाहिँ निर्विरोध नहुने हुनुभयो ओलीजी। त्यो त हिजो नै के अरे ईश्वर पोखरेलजीले त भनिदिइहाले है। त्यो कसलाई कसलाई तर्साउने हो भने ईश्वर पोखरेललाई, के अरे सुरेन्द्र पाण्डेलाई, अष्टलक्ष्मीजीलाई, अरू जो के नेपाल के प्रदीप नेपाल हो क्या अरे होइन, तिनीहरूलाई तर्साउन खोजेर तिमीहरूले केही तलमाथि गर्यौ, विरोध गर्यौ, ओलीजीलाई हराउन खोज्यौ भनेदेखि तिमीहरूको घर चाहिँ हामीहरूले चाहिँ रेकी गरिसकेको छ। जसरी अस्ति 24 गते रेकी गरेको थियो, हामीले पनि रेकी गरेको हो भनेर चाहिँ भन्दाखेरि चाहिँ जेनजीहरूलाई भनेको जस्तो छ, तर त्यो भनेको चाहिँ ईश्वर पोखरेलहरूले
भनेको यो सरकारको विरुद्धमा, जेनजीको विरुद्धमा होइन एमाले गर्ने आन्दोलन, आफ्नै पार्टीभित्र आफ्नै जुन विपक्षका भएका व्यक्तिहरूको विरुद्धमा हो।
हो। त्यो उनीहरूले पार्टी कब्जा गर्न खोजेको हो, यसमा हामीले तर्सिनु पर्दैन, पहिलो कुरा त्यो। दोस्रो कुरा के छ भनेदेखि यिनीहरू कस्तो जमात भन्ने कुरा चाहिँ त्यो कमान्डरकैबाट थाहा भइहाल्यो।
कमान्डर।
र ओलीजीको अहिलेसम्म 35 वर्षको इतिहास तपाईँहरूले हेर्नुभयो भने त्यो अन्याय, अत्याचार, अपराध गरेको हुनाले 24 गते राजीनामा गरेको हो नि। जनतामा जान सक्ने, जनताको समर्थन भएको भए सिमरामा त्यो हुन्थ्यो। यहाँ त के छ भनेदेखि यो सरकार अमेरिकन डिप स्टेट, त्यसपछि गएर कट्टरपन्थी मुस्लिम, आतङ्कवादी मुस्लिम, बिचौलिया र भारतका विरोधी पार्टीहरूको समर्थनमा बसेको सरकार छ। यहाँ त जति अस्थिरता लिएर आउँछ त्यति उनीहरूलाई फाइदा छ, त्यति नै भारत र चाइनालाई अप्ठ्यारो छ, उनीहरूलाई त अप्ठ्यारो गर्नु छ, अमेरिकनलाई यहाँ ल्याउनु छ होइन। र यिनीहरूले के गरेको छ भने ओली र आर्जु शेरबहादुरहरू र 12 बुँदेका अरू जति नेताहरू छन् तिनीहरूलाई बच्नको लागि यहाँ गृहयुद्ध गराएर भारत र चाइनाको प्रभाव घटाउनु छ, नभए यिनीहरू त जेल जान्छन् नि त।
हिजो त्यो युथ फोर्स भोलिन्टियर गठन हुँदै गर्दाखेरिमा तपाईँहरूको युथ फोर्स कोसँग लड्नको लागि, के का लागि, तपाईँहरूको नातिनी पुस्ता नाति पुस्तासँग भिड्नको लागि, जेनजीहरूसँग भिड्नको लागि तपाईँहरूको युथ फोर्स हो भन्दाखेरिमा हामी जेनजीसँग भिड्नको लागि होइन, यो विदेशी दलालहरूसँग भिड्नको लागि अनि यो जुन जुन देशको अराजकता मच्याउन खोजेका छन् तिनीहरूसँग भिड्नको लागि भनेर चाहिँ भन्नुभएको थियो त्यहाँ युथ फोर्सको केही सदस्यहरूले।
त्यो कुन देश त्यो चाहिँ सोधेन, जसले यो प्रश्न गर्यो त्यो कुन देश हो भन्नु पर्यो नि। भारत हो कि चाइना हो कि अमेरिका हो त्यो भन्नु पर्यो पहिलो कुरा। त्यो के छ भनेदेखि विदेशी फौजले, विदेशी शक्तिले नै यो सरकार चलाएको छ, यिनीहरूलाई बचाएको छ, नभए त 24 गते त जनताले फालेकै हो नि।
हिजो त्यो युथ फोर्सको नारा के थियो भने विदेशी हस्तक्षेप बन्द गर भन्ने थियो कि।
त विदेशी हस्तक्षेप भनेको के छ भने यहाँको भू राजनीतिले यिनीहरूलाई हटाएको हो, त्यसको सहयोग चाहिँ नेपाली जनतालाई हो। तर जुन विदेशी शक्तिले यिनीहरूलाई समर्थन गरेको छ त्यसको लागि यहाँ यिनीहरूले अस्थिरता जगाउनुपर्छ। अस्थिरता जगाउनको लागि त या त गृहयुद्धै गर्नु पर्यो या हिंसा सुरु गर्नु पर्यो। त्यो नभइकन त गृहयुद्ध हुँदैन। यहाँ गृहयुद्ध भइदियो भनेदेखि अमेरिकनलाई युएनबाट एउटा रेजुलेसन पास गर्छ, नेपालमा शान्ति सेना पठाउनु पर्यो, त्यहाँको शान्ति सुरक्षा भनेर। अनि त्यसमा त्यो शान्ति सेनाको रूपमा चाहिँ अमेरिकन आउँछ। गर्न खोजेको त्यो हो।
भनेपछि जानाजान यी एमाले अनि अहिलेको सरकार दुइटै मिलेर देशलाई गृहयुद्धमा फसाउन खोज्दैछन्।
त्यो गृहयुद्धमा किन फसाएको छ भने त्यो उनीहरू नभए बाँच्दै बाँच्दैन, उनीहरू जेल जान्छन्, त्यो उनीहरूले बुझेको छ। अब कसैले बचाउन सक्दैन।
अहिले सरकारमा भएको सुशीला कार्की र ओम प्रकाश अर्यालप्रति जनताको या जेन्जीको नै आक्रोश यति छ कि अब विद्रोह भयो भने, अब आन्दोलन भयो भने, हिंसा भड्कियो भने त्यो पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री भन्दा पहिला अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्री मारिन्छन् या कुटिन्छन् भन्ने खालको अभिव्यक्ति दिन थालेछन् जेन्जीहरू या जनताहरूले। अब त्यस्तै हुँदैछ।
होइन, पहिले यिनीहरूलाई पहिले जाइ लाग्नु चाहिँ हुँदैन, आइलाग्यो भने छोड्नु चाहिँ हुँदैन। नभए यिनीहरूले तपाईँहरूलाई जसरी 35 वर्ष लुटे, दबाएर लुटे, त्यसरी नै लुट्छन्। गर्न खोजेको त्यही हो। अहिले युक्रेनको शान्ति प्रस्ताव एउटा ट्रम्पले दिएको छ, भाइहरूले सुन्नुभएको छ कि छैन? 28 बुँदे एउटा नयाँ प्रस्ताव दिएको छ है। त्यसमा रसियाले कब्जा गरेको, युद्धमा कब्जा गरेको भाग चाहिँ रसियालाई दिने, अनि सबै कन्ट्रोल चाहिँ अमेरिकनले गर्ने भनेर भनेको छ। हेर्नुहोस् त्यहाँ है, भोलि अमेरिकनहरूलाई यहाँ ल्यायो भनेदेखि त अमेरिकन कन्ट्रोलमा हुने भयो नेपाल पनि गृहयुद्ध भइसकेपछि, अनि उनीहरूलाई नै बचाउँछ, किनभने उसैको आधारले अमेरिकनहरू आउने भयो भनेदेखि त ओली, शेरबहादुर, प्रचण्ड, आर्जु, 12 बुँदेका जति पनि यी अपराधीहरू छन् तिनीहरूलाई बचाउनको लागि यो खेल हो। र यो शक्ति जुन चाहिँ हो, यो शक्ति चाहिँ पर्सि 27 गतेको लागि यो त्यहाँ त अब एउटा बन्द ठाउँमा हुन्छ नि त, चाहे 1000, 2000, 3000 जतिसुकै कार्यकर्ता होस्, त्यो चाहिँ एउटा बन्द ठाउँमा हुन्छ नि त, चाहे त्यो उसमा होस्, के अरे त्यो भ्रिकुटी मण्डपमा होस् या कुनै चौरमा होस्, चारतिर घेरेको हुन्छ। त्यो घेरेर राख्नलाई त्यो फौज हो, त्यो यिनीहरूले बनाएको त्यो शक्ति हो। त्यसमा अब ईश्वर पोखरेलहरूले कसरी त्यसको चाहिँ प्रतिकार गर्छन् त्यो हेर्न बाँकी छ। अब जहाँसम्म यिनीहरूको शक्तिको कुरा हो, पहिले त लाखौँ लिएर आउँछु भन्थे, हिजो पनि ओलीजीले कहिले नदेखेको शक्ति देखाउँछु भनेको छ नि त। तर फेरि हिजो त 60,000 मात्रै भन्यो उसले, महेशले, हो कि होइन? 60,000 भनेपछि यिनीहरूले 10 करोड खर्च गर्दै रहेछन् होइन। एकजनालाई 1,000को दरले नगद दिँदाखेरि तपाईँको 6 करोड लाग्छ, अनि 4 करोड चाहिँ यिनीहरूले त्यो 3 लिटर पेट्रोल र खानाको लागि होला। अघि यो 10 करोडले एमाले कब्जा गर्न खोजेको हो। यो मात्रै होइन, पछि यो जुन 5,000 जुन अपराधी र यो कति सयवटा जुन बन्दुकहरू छ, हतियार छ, त्यो यो यही गृहयुद्ध मचाउने एमाले ग्रुप र आर्जु ग्रुपले नै युज गर्छ।
हो।
त्यो हामी त्यसबाट चाहिँ चनाखो हुनुपर्छ, सरकार पनि चनाखो हुनुपर्छ। जहाँसम्म तपाईँले जेन्जी भाइहरू, जेन्जी भन्न छोड्नुहोस् न, यङ जेनेरेसन युवा भन्नुहोस् न, अब त्यो जेन्जी भन्ने कुरै छैन।
युवा।
त यिनीहरूले सुशीला र उसलाई के अरे गृहमन्त्रीलाई ओम प्रकाशलाई विरोध गर्नु भनेको त यो त सुदनको विरोध गर्नु हो, यो बालेनको विरोध गर्नु हो नि, उनीहरूले नै बनाएको हो नि त।
ओम प्रकाश। कहाँ हिजो सुदन त सिमरामा त्यो वार्ता गर्न गएको थियो, अस्तिको घटनालाई लिएर त्यो जुन विवाद चलेको थियो त्यहाँ वार्ता गर्न जाँदाखेरि सुदन गुरुङले भन्दै थिए सरकार चाहिँ हाम्रो हो तर गृहमन्त्री चाहिँ हाम्रो होइन, गृहमन्त्रीको कारणले नै आज यो घटना घटेको हो, त्यस कारणले त्यो लाचार गृहमन्त्री त्यहाँ बसिरहनु जरुरी छैन, हामीले बनाएको पनि होइन, तुरुन्त राजीनामा दिनुपर्छ गृहमन्त्रीले भन्नुभएको छ।
होइन, यो किन यिनीहरू बेकुफ भएर कुरा गर्छन् मैले बुझिरहेको छैन होइन।
सुजन के हो, बालेन के हो, सुशीला के हो, एउटा डाक्टर के सिंह के हो, यो सबै त अहिले बाहिर आइसक्यो नि।
अभिषेक सिंह,
यिनीहरू सबै एक ठाउँमा पहिलेदेखि मिलेका रहेछन्। त्यसमा सन्दुक डाक्टर सन्दुक भए, त्यसपछि गएर अहिले हाम्रो के पुन छन् होइन, महावीर पुन छन्, हाम्रो के अरे उसको कुलबहादुर जगदीश खरेल, यो सबैको विषयमा आइसक्यो नि।
महावीर पुन, जगदीश खरेल।
अहिले भाइहरूलाई थाहा छ कि छैन, अस्तिदेखि भारतले एउटा नयाँ यो साइबर क्राइम मा इन्भेस्टिगेट गर्ने, अनुसन्धान गर्ने एउटा नयाँ टेक्निक निकालेको छ। त्यसलाई भन्छ साई हक। साई भनेको सिवाई भनेको साइबरलाई भनेको हो, हक भनेको त्यो बाजलाई भनेको हो क्या। बाजले शिकार गर्छ नि, देखाएको छ कि छैन?
हो।
हो, त्यो साई हक हो। त्यो यति इफेक्टिभ छ कि त्यसले अहिले भारतमा भएका जति पनि यो आतङ्कवादी क्रियाकलापहरू छ र अरू जति पनि अपराधहरू छ, 24 घन्टामा 700वटा केस समातेर त्यसका अपराधीहरूलाई पत्ता लगाएर अपराधीहरूलाई जेल हालिसक्यो। हामीहरूले पनि अब भाइ म त यो टेक्नोलोजी जान्दिनँ, हाम्रा भाइहरू जान्ने छन्, यिनीहरूले त्यो टेक्नोलोजी लिएर आएर यिनीहरूलाई सबैलाई नाङ्गे पारिदिनु, हामीलाई यो यिनीहरूको कचकच सुन्नै पर्दैन। हामी त यिनीहरूको सुजनको, बालेनको, कुलमानको, अहिले त उसको त सुन्न परेको छैन, हामीले के अरे रविको सुन्नु परेको छैन। यिनीहरूका सुन्दा सुन्दा त हामी त वाक्क भइसकेका छौँ, यिनीहरू सुन्नु नपरोस्। अब यो 27 गतेसम्म यो महेश र ओलीको जुन के भन्छन् यसलाई,
चिचाहट।
चिचाहट पनि नभनौँ, दादागिरी होइन, त्यो ईश्वर पोखरेलहरूले कसरी थेक्छन् त्यो हेर्न बाँकी छ। 60 लाख भनेको मतलब 60,000 आज आउने भनेको मतलब यिनीहरूसँग त्यो शक्ति छैन, आफ्नै कार्य आफ्नै पैसा तिरेर ल्याउने बाहेक यिनीहरूसँग मान्छे छैनन्, त्यो देखिसक्यो।
हिजो त्यहाँ भन्दै थिए क्या युथ फोर्सको मान्छेहरूले, हामीले पनि त्यसरी चाहेको भए यति मान्छे गएर बालेनको घर तोडफोड गर्न सक्थेनौँ, आगजनी गर्न सक्थेनौँ, तर हामी अनुशासित पार्टी हो, अनुशासनमा बस्छौँ, त्यस कारणले हामी त्यो अराजकता रोज्दैनौँ, हिंसा रोज्दैनौँ भनेका छन्। त्यसै कारणले आज काठमाडौँमा त्यो जति मान्छे आए पनि त्यस्तो प्रहरीसँग धक्कामुक्की हुनेदेखि अलिकति हिंसा त्यस्तो केही पनि हुँदैन आज।
प्रहरी नै बाबा यो सरकारले उनीहरूको हो, उनीहरूले नै साथ दिएर गरेको छ, नभएदेखि दुर्गालाई चाहिँ किन समातेको? दुर्गाले चाहिँ यस्तो उत्तेजित भाषण त दिएको छैन। हिजो पनि चाहिँ ओलीजीले भाषण गर्दाखेरि भन्नु भएन हामी टुङ्गो लगाइदिन्छौँ भनिदिएको छ कि छैन, हामी पिटेर कोही आयो भने हामी छोड्दैनौँ भनेको छ कि छैन। जेन्जी भन्न त सक्नु भएन, आम जनता त भन्न सक्नु भएन, तर नक्कली त भन्नुभयो नि त।
हो।
महेशले के भने, उसले के भन्यो, त्यो के अरे त्यो श्रेष्ठ भाइले जो चाहिँ अहिले कमान्डर भएको छ, सबैले त उत्तेजित कुरा गरेको छ। त्यस्तो कुरा दुर्गाले गरेको छ। यो गराउने नै यही सरकार हो, यिनीहरूले बनाएकै यही सरकार हो, यो सबै मिलेर
अनि फेरि सरकार ढालेर सर्वदलीय सरकार बन्छ अब भन्दै छन् त ओली, महेश बस्नेत।
त्यो बनाउँदैन। त्यो यिनीहरूले त्यो सर्वदलीय सरकार बनाएर आफू सबै पार्टी सर्वदलीय भनेको त यही अस्तिकै शेरबहादुर ओली प्रचण्ड बाहेक अर्को त होइन, त्यो ल्याउन खोजेको हो यिनीहरूले। त्यो सुशीलाको बदलामा आफै शासन गर्न खोजेको हो, त्यति मात्रै हो। तर सुशीला पनि उनीहरूकै हो। यो जे भइराखेको छ हिजोको आजको जे हुन्छ त्यो सुशीला सरकारको समर्थनमा भइराखेको छ, यहाँ पुलिसले हस्तक्षेप गर्दैन। त्यस कारणले उनीहरूले पनि के अरे हिंसा गर्नु परेको छैन। यो अरू केही होइन, मैले भनिहालेँ नि, एमालेमा आफ्नो शक्ति देखाउन खोजेको हो, यो ईश्वर पोखरेलहरूलाई तर्साउन खोजेको हो। तपाईँ हामी तर्सिनु पर्दैन।
अब यता दुर्गाको कुरा गर्दाखेरिमा दुर्गा जेल गएको 4-5 दिनभन्दा बढी भइसकेको छ, सायद उहाँलाई अदालतले दिएको 4 दिन म्याद पनि आज पुरा हुँदैछ। दुर्गा प्रसाई जेल गएपछि मान्छेले सोचेका थिए सडकमा मान्छे आउँछन्, दुर्गाको समर्थनमा मान्छे उत्रिन्छन्, अब यो सरकारलाई जसरी हुन्छ दुर्गा प्रसाईलाई रिहा गर्न बाध्य बनाउँछन् भन्ने आकलन गरेका थिए। तर दुर्गाको पक्षमा त अहिले एकजना पनि मान्छे सडकमा देखिएका छैनन् र अहिले मान्छेहरूले के भन्दैछन् भने दुर्गाको समर्थक कस्ता रहेछन् त, दुर्गाको पैसा हुन्जेल मात्रै पछि लाग्ने अनि दुर्गा नभएपछि चुपचाप आफ्नो घरमा बस्ने भनेपछि सबै समर्थक एजेन्डा भन्दा पनि दुर्गाको पैसा देखेर आएका रहेछन् भन्न थालेछन् मान्छेहरूले। यो मान्छे सडकमा नआएको देख्दा पनि त्यस्तै त्यस्तै भान पनि हुन्छ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
त्यो मात्रै होइन, अब के छ भने जनता बुझ्ने भइसके। अहिले जनता जति चलाक छन् त्यति हामी जो विश्लेषण गर्ने हामी त्यति बेकुफ हौँ क्या। हामी जनताले चाहिँ केही बुझ्दैन, हामीले जे भन्यो त्यही मान्नुपर्छ। जस्तो एक खाले यहाँ 47को संविधान मान्नुपर्छ भने उनीहरूले भन्ने मान्ने हो भने 47को संविधान फ्याल्ने बेलामा 20 वर्ष पहिले फ्याल्दाखेरि किन चुप लागेर बसे, आज 20 वर्षपछि भन्ने हो त्यो। त्यहाँले जनताले बुझिसकेको छ, सबै आफ्नो स्वार्थमा छन्। सायद हामी पनि आफ्नै स्वार्थमा होला र पनि हामीलाई फलो नगरेको होला। जहाँसम्म दुर्गाको कुरा छ, दुर्गाले राष्ट्रिय एजेन्डा उठाएकै छैन भनेको, त्यो राष्ट्रिय एजेन्डा भनेको यो व्यवस्थाबाट कसरी हामीले निकास पाउने त्यो हो नि त। त्यो त म भन्दैछु नि, जन्मसङ्ग्रहमा जाउँ, चुनावमा जा भन्ने सरकारले त्यो त जनताको मत लिन जा भनेको हो नि त। अनि जन्मसङ्ग्रहबाट चाहिँ संविधान संशोधन नगर्ने भन्ने कुरा आउँछ। ती मान्छेहरूले जो चुनिएर आउने मान्छेहरू हुन्छ तिनीहरूसँग 50% पनि भोट हुँदैन, त्यो त मैले भनिराख्नु परेन। तिनीहरूले भनेको चाहिँ हामीले मान्नुपर्ने। जनताले चाहिँ जन्मबाट 50% भन्दा बेसी भोट नआइकन त्यो त मान्ने त हुँदैन, त्यो चाहिँ किन नमान्ने?
हो।
यिनीहरू कुरा छ नि। जसले जसले जन्मसङ्ग्रहको विरोध गर्छ तिनीहरू जनतामाथि उनीहरूको विश्वास छैन, होइन? त्यो कुरा क्लियर छ। जन्मसङ्ग्रहको एउटै एजेन्डा लिएर दुर्गा अगर अगाडि बढेको भए आज दुर्गाको पछाडि अहिले त
अनि जेल जानुभन्दा एक दुई दिन अगाडि त उठाउन थालेको थियो त जनमतको।
होइन। त्यो 26वटा किन राखेको? त्यो 26वटाले अरू 27वटामा एउटा जन्मसङ्ग्रह हो, हो कि होइन? 26वटा त अरू थियो नि त, त्यसले त छोपिदियो नि त। तपाईँले जन्मत मात्रै एउटा राखेको भए त्यही मात्रै देख्थे नि त मान्छेले त, त्यसको मात्रै व्याख्या गरेको भए हुन्थ्यो नि। अहिले हेर्नुहोस् त, यो द्वन्द्व पीडित पनि अहिले आन्दोलनमा आइसके होइन। यो जसले डिपोजिट गरेको थियो बचतकर्ताहरू सहकारीका, तिनीहरू पनि आइसके, हो कि होइन?
हो।
अब यो जेन्जीबाट यो के अरे निराश भएको, 24 गतेबाट धोका पाएको, अहिले यिनीहरूको गुन्डागिरी दादागिरीबाट वाक्क भएको जनता हेर्न चाहँदैन नि। 35 वर्ष हेरिसकेको चिज फेरि त्यो गऱ्यो भने तपाईँले एकपल्ट चाखेर मिठो नलागेको खाना तपाईँ खानुहुन्छ? ज्यानकै खाँदैन नि त।
हो।
त्यस्तै किन यिनीहरू यो गर्दैछन्? यो सबै चिजलाई हटाउने एउटा मेन नेसनल एजेन्डा हुनुपर्थ्यो। अब दुर्गाको सबैभन्दा हेर्नुहोस् न, यो सरकार ओलीको पक्षको हो भन्ने कुरा चाहिँ ओलीहरूको हो भने अर्को पनि तपाईँलाई म यस प्रमाण दिइदिन्छु। हिजो किन त्यो बन्दी प्रत्यक्षण के कान उसमा ल्याएको थियो नि
बन्दी प्रतिष्ठा गरेर 24 घन्टाभित्र अदालतमा उपस्थित गराउनु भनिएको थियो दुर्गालाई।
होइन? खै त हिजो छुट्नुपर्ने या निर्णय हुनुपर्ने, दुईटामा एउटा किन भएन? त यो सबै सिस्टम नै हामीहरूलाई यो पुरानो व्यवस्था, यो भ्रष्ट व्यवस्था, अस्थिर व्यवस्था 12 बुँदेबाट निक्लिन नदिने यो षड्यन्त्र हो। यसमा प्रशासन पनि मिलेको छ, सुरक्षा फौज पनि मिलेको छ, न्यायालय पनि मिलेको छ। किनभने यिनीहरूले नै यही 12 बुँदेले बनाएको सबै सिस्टम त हो नि। अनि को चाहिँ यहाँबाट जान खोज्छ? किनभने यो जान खोज्ने बित्तिकै, यो चेन्ज हुने बित्तिकै अगर न्यायालयमा पनि जस जसले चाहिँ कानुन विपरीत चाहिँ निर्णय दिएको छ तिनीहरूमाथि पनि कारवाही हुन्छ नि। जसले जसले प्रशासनमा बसेर चाहिँ घुस खाएका छन्, अन्याय गरेका छन्, तिनीहरूमाथि पनि कारवाही हुन्छ नि त। जो जो सुरक्षा फौजमा बसेको छ तिनीहरूमाथि पनि कारवाही हुन्छ नि त। सबैमाथि कारवाही हुने भएपछि अब सबै भ्रष्टाचारी, अत्याचारी र अस्थिरतावादीहरू एक ठाउँमा आएको छ, त्यसैको नाम हो 12 बुँदे, हो कि होइन? अहिले यहाँ भारतमा हेर्नुहोस्, हिजो मात्रै एउटा मैले भिडियो हेरेको थिएँ होइन, नेपालबाट सुरु गरौँ त्यसपछि भारतमा आउँला। यो जेन्जीको आन्दोलन 24 गतेको गर्नलाई 2022 देखिको प्लानिङ हो भनेर आएको देखाएको छ कि छैन भाइहरूले? यो एकै दिनको त होइन नि। त्यसलाई पुष्टि त्यसमा सुशीलाको पनि नाम आएको छ, बालेनको पनि नाम आएको छ, कुलमानहरूको पनि नाम आएको छ, रविको पनि नाम आएका छन्। यी जति जति पनि नाम नआएका जो अहिलेसम्म चाहिँ हामी राष्ट्रभक्त हौँ भन्ने आएका छन् तिनीहरू पनि छन् भन्ने कुरा क्लियर छ क्या। त्यो तिनीहरूबाट यो गर्दा हो भने यहाँ देशलाई यो 12 बुँदे लाद्नको लागि त 20 वर्षदेखिको हो नि यो त होइन, 20 वर्ष भयो 12 बुँदे लादेको हामीलाई।
हो।
त्यो 12 बुँदे लाद्न 10 वर्ष लाग्यो, यो 30 वर्षको प्लानिङले यहाँसम्म पुगेको हो। अस्ति त्यसमा परिवर्तन गर्न खोजे, त्यसलाई फेरि त्यो 30 वर्षको जुन यिनीहरूको चाहिँ शक्ति थियो त्यसले फेरि हामीलाई दबाइदियो। अब यिनीहरूले भू राजनीतिले, त्यो पनि भू राजनीति नै हो। त्यस बेलामा यो 12 बुँदे कसले ल्यायो? त्यस बेलाको सोनिया गान्धीले ल्याएर आएको हो कि होइन? त्यस बेलाको म इन्डिया भन्छु, अहिले भारत किन भन्छु भने पहिले म्यानमार भन्ने जुन देश छ त्यो त्यसलाई बर्मा भन्थ्यो क्या। यो पहिले अङ्ग्रेजहरूले इन्डिया नाम राखेको हो। मोदी आइसकेपछि जब यहाँ सनातनी सभ्यता, आस्था, संस्कृतिको पुनरुत्थान भएर त्यसको आधारले भारतले चाहिँ प्रगति गर्न थाल्यो। अहिले दुनियाँको तेस्रो सबैभन्दा शक्तिशाली देश हुँदैछ, भएको छ भने पनि हुन्छ। त्यो गर्नेमा त यो तिनवटा चिजलाई प्रहार गरेको त त्यसैको पुनर्जागरण भएपछि अब इन्डियाबाट भारत भएको हो। हामी पनि नेपाल हो, हामी चाहिँ कहिले पनि अर्को नाम हुनु परेन, हामी सनातनीको सनातनी नै हो नि त।
हो।
हाम्रो इतिहास भनेको आदिकालदेखि नै नेपाल भन्ने एउटा देश थियो, कहिले सानो थियो कहिले ठुलो थियो, त्यो आफ्नो ठाउँमा छ। त यो यसमा प्रहार गरेर भारतलाई पनि कमजोर पार्नको लागि यो त 30 वर्षदेखिको षड्यन्त्र हो नि त। यो सबै चिज अहिले क्लियर हुँदैछ। त्यस कारणले मैले यो जुन साई हक सिस्टम छ त्यो तपाईँहरूले यहाँ लागू गरेर यहाँ सबैलाई चाहिँ भिडियो देखाइदिनु भयो भने जनता पनि छ्याङ्गै हुन्छ।
हो।
अबको त जमाना त्यो छ नि त।
हो।
अहिले अमेरिकाले जसरी युक्रेनको चाहिँ शान्ति सम्झौता गराउँदैछ रसियासँग, त्यसमा त उसले जितेको भाग त रसियालाई नै दिने भनेको छ। त्यहाँको जति पनि प्राकृतिक स्रोत त पहिले नै कब्जा गरिसकेका छ। भोलि यहाँ अमेरिका आयो भने भोलि उसको स्वार्थ पूर्ति भयो, पुरा भयो भनेदेखि त उसले नेपाल आदि भारतलाई दिएर पनि उसको स्वार्थ पुरा हुन्छ भने उसले दिने रहेछ नि त, चाइनालाई दिइदिन्छ। त त्यस्तो शक्तिलाई किन हामी साथ दिँदैछौँ? यसको चाहिँ भण्डाफोर हुनुपर्छ।
जस्तो दुर्गा प्रसाईलाई पहिलादेखि नै भारतको समर्थन लिएर आन्दोलन गर्न खोजेको हो, भारतको समर्थन छ भनेर आरोप पनि लाग्ने गर्थ्यो। अस्ति एकचोटि भारत जाँदाखेरिमा त उता भारतमा आन्दोलन गर्नको लागि पैसा माग्न गएको हो भन्नेसम्म आरोप लाग्यो। त्यसकै अब केही दिन यता आइसकेपछि यो जुन अहिले पक्राउ परिसकेपछि पनि दुर्गा प्रसाईलाई के आरोप लाग्यो भने दुर्गा प्रसाईको आन्दोलनमा मान्छे नआउने भइसकेपछि, आन्दोलन असफल हुने देखिसकेपछि दुर्गा प्रसाईले आफैले सेटिङ गरेर जेलमा गएको हो भन्नेसम्म आरोप लाग्यो। र यो बिचमा केही केही भिन्न समाचारहरू पनि आइरहेको छ। दुर्गा प्रसाईले यो आन्दोलन गर्नको लागि भनेर धर्मगुरुहरूसँग पनि पैसा मागेको भन्ने कुरा आछ। अनि सँगसँगै यो आन्दोलन गर्नको लागि हतियार चाहिन्छ, अहिलेको लागि हतियार भनेको पैसा हो, पैसा नभइकन आन्दोलन हुँदैन भन्ने कुराहरू पनि आछन् र ब्याङ्कको सिइओहरूसँग पनि चन्दा मागेको, चन्दा उठाएको भन्ने कुराहरू पनि आछ दुर्गा प्रसाईको। यो चाहिँ के हो श्याम सर?
अब यो प्रमाण नभए त्यसैले मैले त्यो साई हक प्रयोग गर्नुहोस् तपाईँहरू भन्दैछु।
साइफो
जो जो यहाँ साइबरको एक्सपर्टहरू छन् त्यो सिस्टम लागू गरेर यहाँ पत्ता लगाएर सही कुरा राखिदिनुहोस्। अब यहाँ त बदनाम गर्न पनि सोसल मिडिया नै छ, नाम कमाउन पनि सोसल मिडिया छ।
मिडिया।
त्यस कारणले यो सोसल मिडियाको पनि सत्य तथ्य के हो त्यो पत्ता लगाउनको लागि साई हक छ। अहिले त्यही साई हक सिस्टमले कहिलेदेखि भारतमा यस्तो चिज भएको रहेछ, कहिलेदेखि यो षड्यन्त्र भइराखेको रहेछ, कस्ता कस्ता सङ्गठनहरू त्यसमा इन्भल्भ छन् भन्ने कुरा थाहा पाइराखेको छ नि त। तपाईँलाई मैले भने नि, अहिले यो अनुसन्धानको प्रक्रिया, यो टेक्नोलोजी भनेको 21st सेन्चुरीको 21औँ सदीको नयाँ टेक्नोलोजी हो। अस्ति 13जना, 6 महिना अगाडि 13जना नेपालबाट आतङ्कवादीहरू भारतले आफ्नो बहराइचको युपीको पश्चिमको जङ्गलमा समातेको थियो। त्यसैबाट यो षड्यन्त्र खुलेको हो नि त। त्यसैलाई उनीहरूले आफ्नो साइबर सिस्टम युज गरेर कहाँ कहाँ के के गरेको भन्ने अहिले यतिसम्म कि कहाँ कुन फ्याक्ट्रीमा कसरी बनाएको भन्ने कुरा पनि त्यही साई हक सिस्टमले नै पत्ता लगाउँदैछ। अहिले त मान्छेहरू के अरे त्यो के भन्छ नि त्यो ब्याङ्कमा राख्ने लकर चेक गर्दैछ नि त कश्मीरमा त। तपाईँलाई त्यो थाहा छ कि छैन? अहिले कुन गाडीमा आएको, कुन नाकाबाट गएको, कुन बाटो गएको, अहिले त सबै चिज तपाईँ पत्ता लगाउन सक्नुहुन्छ।
हो।
यहाँ पनि एउटा ग्रुप तपाईँहरू जस्तो यङ जेनेरेसनले त्यो गरेर हामीलाई सत्य तथ्य गराउनु पनि छोड्छन्, त्यो हुन्छ नि त।
अब भनेपछि आज एमालेको आन्दोलन छ, आजको एमालेको आन्दोलनले एमाले ओलीलाई आफूलाई पार्टीभित्र बलियो गर्छ र घोषणा गरेको अनुसार त भोलि दुर्गा प्रसाईको पनि 7 गते आन्दोलन हो। भोलि चाहिँ केही हुनेवाला छ कि छैन होला?
भोलिको नेतृत्व अगर दुर्गा आज पेशी छ, आज त शनिबार हो होइन, आज 4 दिन पुगेपछि त राख्न पनि मिल्दैन होला
आज हुँदैन, तर शनिबार खुल्दैन अब भोलि।
होइन त। अब शनिबार 4 दिनभन्दा बेसी राख्नु पनि त मिल्दैन नि त होइन। अब के छ मलाई थाहा छैन, तर हिजो दुर्गा छुटेको भए यो सहकारी पीडित, यो द्वन्द्व पीडित, यो दुध किसान पीडित, यी जेन्जी पीडित, यी एमाले पीडित सबै आउँथे होला मेरो विचारमा। त्यही पनि कसैले त्यहाँ नेतृत्व लियो भने भोलि आउने म चान्सेस देख्छु। किनभने मान्छेले के खोज्छ भनेदेखि आफ्नो विचार प्रकट गर्नको लागि। तपाईँकोमा किन मान्छे आउँछ के अरे इन्टरभ्यू दिनलाई? आफ्नो विचार राख्नलाई आउँछ नि होइन।
हो हो।
कसैको आफ्नो पर्सनल स्वार्थ हुन्छ, कसैले आफ्नो कुनै चिज भन्न केही कारण नभइकन त आउँदैन होला नि, कि आफ्नो नाम कमाउन, आफ्नो बुद्धि गर्न या आफ्नो कुरा फैलाउन आउँछ।
राख्न।
तपाईँहरू मकामा चाहिँ किन आउनुहुन्छ भने मैले भनेकोमा तपाईँहरूलाई पनि के अरे चलेको छ, जनताले मन पराएको छ, त्यस कारण तपाईँहरू मौकामा आउनुहुन्छ। त आफ्नो आफ्नो स्वार्थ त छँदैछ हगि।
हो।
भोलिकोमा पनि जनतालाई कस्तो छ भनेदेखि आफ्नो कुरा राख्ने ठाउँ खोजिराखेको छ क्या। त्यो आजको यो एमालेकोमा हुँदैन, किनभने त्यो त एमालेको कुरा सुन्न जाने हो, आफ्नो कुरा राख्न जाने होइन। त्यो चिज चाहिँ भोलि हुन सक्छ हगि। अब कसले नेतृत्व लिन्छ मलाई थाहा छैन।
अनि राजावादीहरूले नि साथ दिने कुरा गर्न थालेका छन् अब दुर्गा प्रसाई नभए पनि।
अनि सबैले दिन्छन्, सबैले हामी नै दिन्छौँ नि, किनभने एउटै लक्ष्य हो।
हो।
त्यो दुर्गाको माग ठिक छ छैन त्यतापट्टि पनि नजानुहोस्, तर यो अमेरिकन कब्जाबाट, डिप स्टेटको कब्जाबाट, आतङ्कवादीको कब्जाबाट, यो 12 बुँदेको कब्जाबाट देशलाई हटाएन भने हामी युक्रेन हुन्छौँ। त्यस बेलामा अमेरिकनहरू आयो, र जुन शक्तिले अहिले यिनीहरूले शासन गर्न दिइराखेको छ, सपोर्ट गरिराखेको छ, त्यो शक्ति आउँदाखेरि के हुँदो रहेछ भनेर त युक्रेनले त देखाइसक्यो नि।
हो।
जेलेन्स्कीलाई जिताउने पनि अमेरिकन हो, लडाउने पनि अमेरिकन हो। अब अहिले यो शान्ति सम्झौता भयो भनेदेखि त 100 दिनमा चुनाव गर्ने भनेको छ, त्यसमा त जित हारिहाल्छ, किनभने एक पोर्सन जुन भाग अहिले रसियाको कब्जामा छ त्यो वापस लाने भयो, नेटोको ऊ नहुने भयो, के अरे सदस्य नहुने भयो, त्यसको मोनिटर गर्ने काम चाहिँ अमेरिकाले गर्ने हो भने त अमेरिकाको कन्ट्रोलमा भएन। भोलि नेपालमा पनि चाहिँ गृहयुद्ध भएर अशान्ति भएर अमेरिकनहरू आयो भनेदेखि त हामी त अमेरिकनको गुलाम हुन्छौँ, जसरी बेलायतीहरूको गुलाम भयो 300 वर्ष भारत, त्यस्तै हुन्छौँ हामी।
हो।
हामीलाई गुलाम 35 वर्षसम्म यी पार्टीहरूले विदेशीहरूको शक्तिले हामीलाई गुलाम बनाए, हामीलाई आफ्नो शक्तिले बनाएको होइन नि।
गुलाम बनाए।
कहिले चाइनाको साथ लिए, कहिले अमेरिकाको साथ लिए, कहिले इन्डियाको साथ लिए, अहिले यिनीहरू अमेरिकाको साथ लिएर गृहयुद्ध गरेर ओली, प्रचण्ड, शेरबहादुर, आर्जुहरू आफ्नो ज्यान बचाउने खोज्दै हुन्छ, अरू केही पनि होइन।
यो हिजो ज्ञानेन्द्र शाहीले पनि एउटा प्रस्ताव राखेको थियो, अब चुनावको सट्टा जनमत गरौँ भनेर।
त म त त्यही भन्दैछु त नि, आखिर यो देश कसको? जनताको हो नि, ओलीको हो, शेरबहादुरको हो, प्रचण्डको हो, राजा ज्ञानेन्द्रको होइन नि। जनताले जे चाहन्छ त्यो चिज तपाईँले लागू गर्नु भएन भने त्यो देशै रहँदैन, जनता छोडेर जान्छ भने। अहिले सबै अमेरिका गइदियो, मिडल इस्ट गइदियो भने यहाँ सबै इन्डियन आएर बस्छ, बस्छ कि बस्दैन?
हो।
अहिले 50 लाख त त्यसै पनि छ। खाली ठाउँ भएपछि त्यसै पनि अतिक्रमण हुन्छ, हुन्छ कि हुँदैन?
हो।
अहिले भनौँ न यहाँ खाली घडेरी छ है, घर त बनाउन नदिएला, तर त्यहाँ फोहोर त फालिराखेकै छ नि, त्यो पनि एक प्रकारको अतिक्रमण हो नि त, हो कि?
हो।
त्यहाँ घर भएको भए त्यहाँ फोहोर फाल्न पाइँदैन थियो।
हो।
त्यस्तै यिनीहरूले त्यो अतिक्रमणबाट हामीले रोक्नुपर्छ। अघि यिनीहरूले त्यो चिज जुन अहिले गर्दैछन्, यिनीहरूले हामीलाई गृहयुद्धमा हाल्न खोज्दैछन्, त्यसबाट बच्नको लागि हामी जनतामा जानुपर्छ। त जनता कामा चाहिँ जान जो पनि डराउने, राजावादी पनि डराउने, राज संस्थावादी पनि डराउने, 47 सालको के अरे संविधानवाला पनि डराउने, र फेरि उनीहरूले भनेको सही हो भन्ने प्रमाण के? त्यो चाहिँ प्रमाण दिनु पर्यो नि जनतालाई। जनताकामा जानु, जन्म सङ्ग्रह भन्नु, 47 सालको संविधान लागू गर्नु भनेर भन्नु, जनताले दिँदा रहेछन् कि रहेनछन्? आखिर भोट लिएर तपाईँ सांसद भएर मन्त्री प्रधानमन्त्री हुने त त्यही जनताका जाने होला नि। उनीहरूले हराइ पनि दिन्छ, जिताइ पनि दिन्छ। जनताको मन जित्नुहोस्। देशमा तपाईँलाई जनता भएन भने देश रहँदैन। त्यस कारणले जनताकोमा जानु, जनताको रक्षा गर्नु, जनतामा जानु र जनताले जे भन्छ त्यही गर्नु, अनि मात्रै देश बाँच्छ।
हस् त, समय र संवादका लागि धेरै धन्यवाद छ।